सरी।
हेलो my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आजको भिडियो चाहिँ के सम्बन्धी छ टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। साथीको घरमा बर्थडे खान जाँदाखेरिको रमाइलो।
त्यो टक्क लाएर सधैँभरि यसरी राखेर कति राम्रो देख्दो रहेछ नि यो नेपालको झन्डा है। रोडको पोल राखेको छ ट्याक्क दुईतिरै, सधैँभरि यसरी राखेर त कति रमाइलो हुन्थ्यो, राम्रो देख्थ्यो के आफ्नो देशको झन्डा ओहो भन्ने हुन्थ्यो। दुई चार दिनको यो संविधान दिवसको हिजो अस्तिको त लगाइराखेर अब यो पहिले निकाल्यो, त्यहाँ पनि हेर्नु न टक्क दुईतिर होइन, ट्याक्कै सिंहदरबार चोकमा अगाडि त्यहाँ राम्रो देखाएको छ क्या होइन। अब फेरि भोलि पर्सि निकालेर कहाँ लगेर दराजमा लगेर राख्छ होला, अनि के देख्छ, के राम्रो देख्छ। सधैँभरि यसरी राखे त हुन्थ्यो नि। हो यहाँबाट त खतरा देख्दो रहेछ। ल मेरो देश झन्डा हो। अब यहाँ चाहिँ जाँदाखेरि अफिसबाट निक्ल्दाखेरि घाम लागिरहेको छ होइन, घर पुग्दाखेरि रात पर्छ क्या, टाढा छ नि त होइन। एक घन्टा आकुरी मजाले लाग्छ, सारेर कुदाए पनि लाग्छ एक घन्टा। अब रात परिहाल्छ नि, यहाँ घाम लागिरहेको, घर पुग्दा रात पर्छ। आज चाहिँ चट्ट बाइक साइक धोएर चिटिक्क बनाएर हिँडेको छु। अस्ति विश्वकर्मा पूजा गर्दाखेरि बाइक धोएर पूजा गरेदेखि धोएको थिएन, आज धोइदिएँ। अब यहाँबाट सुरु हुन्छ है भिडभाड जाम, अब के दिमाग खराब हुन्छ नि। यो गाडी न अगाडि जान्छ न अगाडि जान दिन्छ म्याकुरी। अब यसलाई देब्रेपट्टिबाट फल्यात्तै गइदिने हो म। यो के हो यो गाइस? अब फेरि लेफ्ट साइडबाट ओभरटेक गर भन्न भन्नु होला गाइस, त्यसले बाटै छोड्दैन, त्यही भएर लतै हानिदिएको मैले पनि बालै फेरि। हुन त अब लेन क्रस गरेर कुदाउनु नहुने हो, यो मुलाको साग गाडीले गर्दाखेरि मैले लेन क्रस गरेर कुदाउनु पऱ्यो कि, छोड्दैन। स्लो हिँड्ने मान्छे गाडीहरू त लेफ्ट साइडमा हिँड्नु नि, कति भन्नु यार। त्यसको क्याब उडाएछ, यहाँ क्याब टिप्न आइरहेको, त्यहाँ यहाँ स्कुटी रोकेर क्याब टिप्न गइरहेको। मैले त के भकुन्डो जस्तो देखिरहेको पछाडिबाट, न क्याब हो भने त म ल्याइदिन्थेँ नि टिपेर। अब यहाँ जाम छ क्या अरे, यस्तो भ्याभुता जस्तो लाग्छ यार मलाई यो मान्छे देखेर। जाम खुलिसक्यो के हेरे हेरे साइड हेरेर बसिरहेछ यार। हो भने कुरी अगाडि खाली छ, के हेरेर हो, हिँड्नु नि सरर लाग्यो त्यो दिमाग सट। हो भने यार हरियो बलिरहेको बेला चाहिँ पुरै कुरी सुस्तरी गरेर हिँड्छ, रातो बलेपछि पे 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 हर्न लाग्छ, दिमाग सड्किन्छ कि बेला बेलामा। हेलो गाइज, my YouTube च्यानलमा स्वागत छ सबैजनालाई। अनि आज चाहिँ म अब 24 घन्टा ड्युटी गरेँ होइन, अनि घर फर्किन लागेको छु। आज शनिबार, मेरो त शनिबार चाहिँ 24 घन्टा ड्युटी पर्छ यार, के गर्ने गाह्रो छ होइन। अब हेरौँ बाटोको अवस्था कस्तो हुन्छ आज शनिबार।
यहाँ फेरि ल्याम्मै रोक्दै खोइ ट्राफिक लाइटै छैन यार आज त के हो, मामाले बोलाइहाल्यो ल त। सरर बाटोमा हिँड्दाखेरि चाहिँ जिगज्याग गरेर हिँड्यो भने चाहिँ मलाई लास्ट झ्याउ लाग्छ है फेरि। सर आफ्नो उसमा हिँड्न पाए पो जिगज्याग गरेर उ गर्छ अनि त्यही भएर मलाई झ्याउ लाग्छ क्या। आज शनिबार त्यति भिडभाड हुन्न होला जस्तो लाग्छ, हेरौँ। लास्टै जाम हुन्छ के, आमामाम यस्तो जाम हुन्छ आज शनिबार भएर होला। त्यति यतातिर अलि सजिलै रहेछ। के हो ल यसरी चाहिँ जिन्दगीमा बाइकमा म मान्छे कहिले बोक्दिनँ यसरी एक पाखे बनाएर। यो लास्ट अप्ठ्यारो हुन्छ क्या, चलाउने मान्छेलाई पनि अप्ठ्यारो, केही गरी उयो झ्यास पनि खस्छ त्यो मान्छे। के सजिलो लाग्यो त्यसरी बस्नु, फ्यात्त टाङ फारेर बस्नु म्याकुरी भनेर अरूलाई अब अरूको चोइस हो, अरूको इन्ट्रेस्ट हो, हामीले भनेर हुँदैन। तर पनि ट्राफिक नियममा चाहिँ त्यो दिँदैन क्या, त्यो मान्ने हुँदैन नि। ट्राफिकहरूले हेर्दा हेर्दैन कारवाही गर्दैन, उही कहाँ दुवा आउँछ भनेर मात्रै हेर्छ जस्तो लाग्छ है मलाई। गल्ती नगरेर कारवाही गर्दैन, तर अब गल्ती सानोतिनो गल्ती भइहाल्छ, गरिहाल्छ नि त त्यो कति कति भन्नै पर्दैन। अरे यस्ताहरूलाई चाहिँ हो क्या कारवाही गर्नुपर्ने। ल त यहाँबाट रोड क्रस गर्न पाउँदैन, मोड्न पाउँदैन नि त यार, यस्ताहरूलाई हो क्या कारवाही गर्नुपर्ने, कारवाही गर्दैन। यहाँ हरियो बलिरहेको कुरी कसले रोक्छ, सरर जानु छोडेर। त्यहाँ पनि हरियो बलिरह भ्याउँदैन यार। 9 8 6 भ्यायो ल उज्जा ठ्याक्कै भ्याइदिरहेको क्या कुरी। त्यो भइदिरह भने यार, त्यारी भ्लगै क्यान्सल भइदिरह भने त्यारी फोन आएर फेरि के हो यो बाटो त यार बिगारेपछि तुरुन्तै बनाइहाले पो नेपाललाई विकास हो भन्न यार। यो हाइवेमा बाटो भत्काएर राखिदिए म्याकुरी। म त यहाँबाट लेफ्ट जान्छु है, लेफ्टपट्टि लागेर छिटो हुन्छ कि यार, अगाडि गएर बस्नु पाइन्छ नि त, अगाडि गएर टक्क त्यहाँ बस्ने हो। मामा 60 59 यार अझै कति लामो हौ। लगाइ अब चाहिँ जरीबुटी क्रस भएर भक्तपुर लाग्यो होइन। यो खराराङ गरौँ साथै भयो यार पछाडिबाट मासाले त्यो बाइक रहेछ, त्यो डिस्कभर त्यो खर्र गरेर म के आएर खर्र गर्दा यस्तो लुकिङ ग्लास हेरेको त्यो बाइक पो रहेछ मायाकुरी। के गरे अब खराङ खराङ गर, म त के आएछ खराङ खराङ गरेर म त के घिसिएको भन्छु नि। लोकल थली, लोकल थली, लोकल थली होला यो लोकल थली। कौशल टार आउन लाग्यो, कौशल टार पनि हरियो त बलिरह, रातो बल्यो, भ्याएन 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 भ्याएन, कति 3 4 2 कति हुँदैछ त्यहाँ, एक प्ल्याट्टै रातो बलिगयो नि। अब मायाकुरी भ्याउँदै भ्याएन नि यार, हरियो बलुन्जेलै भ्याएन हिसाब भनेको थियो, त्यही भएर ल आउँछु भनेको थिएँ, अनि जान लाग्छु। के हो के हो यिनीहरूले किन बाटो छेक्या हो? तरुनी तरुनीको जम्का भेट। के यो घाँसले चाहिँ के गरे हो यो घाँसले हो भने यार सर हिँड्दै हिँड्नु पनि जान्दैन यार, के मान्छेको ताल देखेर नि मलाई त झनक्क रिस उठेर आउँछ। मैले भनेको मान्छे भने केटा हो, बिहे नगर है, बिहे गरेपछि यो नदेखेको टाउको दुख्दो रहेछ यार। हो भने मलाई यहाँ भ्लग गर्ने हिँडेर घर जाँदैछु, बुढीले फोन गरेको गरेछ हो भने दिमाग सड्केर आउँछ यार, कति फोन गरेको यार। आउँदैछ तिम्रो बुढा, पर्खेर बस। म्याकुरी पहिले जाने भने जाऊ है। स्वामीहरूलाई धेरै नमा नमा गर्नु हुँदैन कि हो भने म त्यही हालिदिन्छु भ्लगमा, यो काट्दै नकाटी हालिदिन्छु म्याकुरी। यसले साइड दिन्छ र यो घाँस अन्धो हो बहिरो हो खाते। त्यहाँ जानु पऱ्यो कि नयाँ लोकेसनमा, साथीको घरमा जानु पऱ्यो भनेको कताबाट जाने गएर खै त्यस्तै लाग्छ यार मलाई। यो मान्छे र भुस्या कुकुरमा केही फरक छैन कि हाम्रो नेपालको। ओहो भोगटेहरू कति ठुल्ठुलो, त्यहाँ भोगटेको रुख रहेछ कि एउटा, अब दसैँमा चाहिन्छ नि त हामीलाई, राम्रो रहेछ त्यही भएर यसो कति ठुल्ठुलो भएछ यार भोगटेको बोट, दसैँमा लिन जानुपर्छ। यहाँबाट है नयाँ लोकेसन चाहिँ। ओ कच्ची रहेछ यार पुरै बाटो, म गइदिन्छु है त। कहाँनिर हो, कुन चाहिँ घर हो त्यो त घर चाहिँ चिनेँ भने फेरि मैले यार घर चाहिँ चिनेको छैन है, बाटो चाहिँ यही हो जस्तो लागेको थियो। ल्याङखुरी ल्याङखुरी च्याङखुरी च्याङखुरी, बाटो त आची नै रहेछ नि म्याकुरी, कच्ची बाटो रहेछ पुरै। लोकेसन यही दिएको थियो कि त्यसले मलाई, त्यही भएर जाँदैछु। कुन चाहिँ घर हो फेरि मलाई थाहा छैन, मैले चिनेको छैन घर। म्याकुरी कस्तो यार कच्ची बाटो रहेछ, भर्र भर्र भर्र। चिथर्नीलाई त मैले समाएको छु नि। पुरै कच्ची रहेछ क्या बाटो म्याकुरी। ओहो म्याकुरी कच्ची बाटो रहेछ पुरै। कुन चाहिँ घर हो त यार, घरै चिने छैन, हेर्दै जाउँ। खै त्यहाँ बाहिर बसिरहेको कच्ची बाटोमा, खोइ यतातिर हो कि कतातिर हो मासला, बाटै चिनेन यार मैले त। कहाँनिर रहेछ खै, चिनेन नि यार कुन चाहिँ घर हो कुन चाहिँ घर हो। मैले कटिसकेँ कि आएकै छैन कि थाहै भएन यार। ले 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 यहाँ रहेछ है, मैले पुच्चीलाई देखेँ।
YouTuber.
बुढीको टाउको फोडिदिनु होला।
Hello YouTuber. Hello hello.
camera off होला, 40 नै बेसी।